बालेनको फेक आइडीले चलायो बहस, पत्रकारको प्रश्नमा एमाले अध्यक्ष ओलीका खतरा उत्तर। तपाईले देख्नु भएको होला, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विभिन्न पोसाकहरूमा एकैपटक फेसबुकका विभिन्न लाइभहरूमा बसेका हुन्छन्। त्यस्तै बालेन शाहका विभिन्न फेसबुक पेजहरूमा विभिन्न पोस्टहरू मात्र आएका हुँदैनन्, समाचारहरूमा पनि उनको आइडीबाट कमेन्ट आइरहेका हुन्छन्। त्यस्तै भर्खरै सेतो पार्टीको एमाले अध्यक्ष ओलीले बोलेको भनी सुकुम्बासी तर्साउने काम नगरौँ भन्नेको समाचारमा बालेन शाहको नामबाट कमेन्ट आयो। यहाँ हेर्नुहोस् त सेतो पार्टीको समाचार र कमेन्ट। यही विषयलाई लिएर हिमालयन टेलिभिजनमा पत्रकार राजेन्द्र बानियाको अन्तर्वार्ता केपी ओलीसँग हुन्छ। तर यो साँच्चै बालेन शाहले लेखेको हो कि होइन भनेर कसैले पनि ख्याल गरेनन्। तपाईले ख्याल गर्नुभएको छ? त्यो लेख्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह होइनन्, उनको नाममा चलाइएको फेक आइडी हो। तर फेक आइडीको तर्कमा नै फ्याक्ट चेक नगरी राष्ट्रिय टेलिभिजनमा सत्तारूढ दलका शक्तिशाली नेतासँग चर्चा र परिचर्चा हुन्छ अनि ओली खसरा तर्क गर्न व्यस्त हुन्छन्। सामाजिक सञ्जालमा लोकप्रिय रहेका बालेन शाह कामका कारण नै लोकप्रिय छन्। उनले हत्तपत्त राजनीतिक प्रतिक्रिया दिने गरेका छैनन्। महानगरवासीहरूलाई लाभ हुने योजना र कार्यान्वयनमा उनको व्यस्तता रहँदै आएको छ। सामाजिक सञ्जालमा उनी चर्चित रहेका कारण नै विभिन्न ग्रुप र पेजहरू बनाइएका छन्। अनि फेक आइडी त कति हो कति। एउटा प्रतिष्ठित सञ्चार माध्यमले फ्याक्ट चेक नै नगरी सोही विषयमा बहस चलाउनुले हाम्रा पत्रकार र समाचारहरू कति रिसर्च बेस हुन्छन् भन्ने सामान्य उदाहरण दिन्छ नै। अर्कातिर एउटा शक्तिशाली पार्टीका अध्यक्ष ओलीले रिसर्च टिम राखेका छन् कि छैनन् प्रश्न आउनुसाथ त्यसको उत्तर दिनु स्वाभाविक होला। तर यो विषयमा बालेनले के भनेका छन् भन्ने सामान्य हेक्का पनि राख्नु पर्दैन र त्यहाँमाथि खसरा उत्तर दिने शैली कहिले रोकिएला? बेला मौका सामाजिक सञ्जालमा राष्ट्रिय राजनीतिबारे लेखे पनि बालेनको ओरिजिनल पोस्टमा जहिल्यै पनि काठमाडौँ महानगरवासीका लागि लाभान्वित हुने कार्यक्रमका बारे जानकारी आउने गरेको छ। समाचारदेखि टिप्पणी गर्दासम्म उनको आइडी फेक हो या होइन भन्ने चाहिँ चेक गरियो भने राम्रोसँग बुझ्न सकिन्छ। बालेनको फेक आइडी दुरुपयोग गरी कतिपयले त गेमिङ लाइभ चलाउँदै पनि आइरहेका छन्। के ती सबै बालेन शाह आफै हुन् त? यसमा तथ्य केलाउन आवश्यक देखिन्छ।